Hello everyone, welcome back to my YouTube channel. So guys, today we are discussing about license परीक्षाको निम्न माध्यमिकताको माध्यमिकताको जुन चाहिँ हाम्रो नमुना सेट रहेको छ, यसै भिडियोमा तपाईले पाउनुहुन्छ र हामी डेली चाहिँ है तपाईको नमुना सेट चाहिँ भिडियो ल्याउनेछौँ र तपाईहरूले यहाँबाट राम्रोसँग चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईले कतिको अनुमान अनुसार मिलाउनुहुन्छ पनि तपाईले यसै भिडियोमा हैन क्वेसनहरू पढेर चाहिँ मिलाउन सक्नुहुन्छ। यसरी तपाईले डेली चाहिँ गर्नुभयो भने तपाईको हेबिट पनि बस्छ र तपाईले धेरै क्वेसनहरू यहाँबाट हैन जान्न सक्नुहुन्छ, प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। यसैगरी तपाईले राम्रोसँग यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। ल अब हामी चाहिँ भिडियोतिर लाग्छौँ। ल यसैको साथमा आज हामी ल्याएको छौँ निम्न माध्यमिक तहको चाहिँ लाइसेन्सको यो क्वेसन पेपर जुन चाहिँ अति नै महत्त्वपूर्ण रहेको छ। यदि तपाईले राम्रोसँग यसलाई प्र्याक्टिस गर्नुभयो भने धेरै नै राम्रो हुनेछ। सो यसैको साथमा तपाईले क्वेसनहरू यसरी हेर्न सक्नुहुन्छ र यो चाहिँ क्वेसन धेरै पटक चाहिँ सोधेको छ। र अब हामी चाहिँ ढिला नगरिकन भिडियोलाई स्टार्ट गर्छौँ र प्रत्येक क्वेसनहरू हामी चाहिँ क्रमैअनुसार पढ्नेछौँ। क्वेसन नम्बर हाम्रो 1 मा यस प्रकार रहेको छ, जस्तै यहाँ भनेको छ वर्तमान संविधानमा सङ्घ, प्रदेश र स्थानीयताको साझा अधिकार सूचीमा कुन पर्दछ भनेर चाहिँ तपाईको चारवटा अप्सन दिनेछ। जस्तै यहाँ एमा भनेछ शिक्षा, बीमा भनेछ खेलकुद, सीमा भनेछ पत्रपत्रिका र डीमा भनेको छ माथिको सबै। र अब हामीले के जान्नुपर्ने भने सङ्घ, प्रदेश र स्थानीयतामा त्यसको साझा अधिकार कुन सूचीमा पर्छ भनेर चाहिँ हामी जान्नु पर्यो। अब यो चाहिँ तिनटै चाहिँ पर्नेछ भनेर हामीले चाहिँ शिक्षा है, खेलकुद, पत्रपत्रिका र तिनटै चाहिँ पर्नेछ। यसै खाले हामीले अब यसको राइट एन्सर रहेको छ डीमा हामी क्लिक लाग्छौँ है त। सो अर्को हामी चाहिँ क्वेसन नम्बर 2 मा जान्छौँ र यहाँ भनेको छ स्थानीय सरकार ऐन 2074 अनुसार स्थानीयताको कार्य अन्तर्गत तलको कुन पर्दैन भनेर यहाँ भनेछ। र तपाईहरूले यहाँ अप्सनहरू हेर्नु होला र यसको चाहिँ राइट एन्सर के होला भनेर चाहिँ तपाईहरू यहाँ हेर्नुहोला है त। सो अब यहाँ भनेछ यसको राइट एन्सर रहेको छ यहाँ निःशुल्क शिक्षा विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन कुन चाहिँ पर्दैन भनेर यहाँ भनेछ। त्यही भएर अब हामी यसको राइट एन्सर रहेको छ हाम्रो बी नम्बर है त। यसरी चाहिँ हामी अगाडि बढ्छौँ र क्वेसन नम्बर यहाँ 3 मा आउँछौँ र यहाँ भनेको छ समूह का र समूह खा बीच जोडा मिलाउनुहोस् है। तपाईँहरू समूह खा र समूह खा गरी दुईटा हेर्नुहोला र कुन कुनमा चाहिँ भनेको छ यहाँ तपाईँले ध्यानपूर्वक हेर्नुहोला है त। जस्तै यहाँ 1 मा भनेछ एमा जे शिक्षालाई नसिहत दिने कसले गर्छ है, शिक्षालाई नसिहत दिने चेतावनी दिने काम कसले गर्छ भनेर त्यहाँबाट हेर्न सक्नुहुन्छ। र अर्को बीमा भन्छ प्रधानाध्यापकलाई नसिहत दिने कसले गर्छ, शिक्षक दुईभन्दा बढी तलब वृद्धि रोक्का गर्ने कसले गर्छ, नोकरीबाट बर्खास्त गर्ने हैन कसले गर्छ भनेर तपाईहरूले यसरी मिलाउनु होला। र यसको राइट एन्सर रहेको छ बी नम्बर। अब यहाँ हेर्न सक्नुहुन्छ जस्तै कि एमा रहेको छ है, शिक्षालाई नसिहत दिने काम कसले गर्छ त प्रधानाध्यापकले गर्छ। अब चाहिँ हामी अगाडि बढ्छौँ र क्वेसन नम्बर 4 मा हेर्छौँ है त। र यहाँ भनेको छ लैङ्गिक समानताका लागि गर्ने डट डट लैङ्गिक समता हो। अब चाहिँ तपाईँहरू चारवटा अप्सनहरू हेर्न सक्नुहुन्छ, जस्तै सकारात्मक विभेद हैन, अर्को चाहिँ भनेको छ सकारात्मक व्यवहार, अर्को चाहिँ सकारात्मक सहकार्य, अर्को चाहिँ नकारात्मक विभेद। अब यसमा चाहिँ लैङ्गिक समानताको लागि गर्ने डट डट लैङ्गिक समता कुन हो भनेर चाहिँ हामीले यसबाट ध्यानपूर्वक चाहिँ हेर्नुपर्ने हो है। र यहाँ चाहिँ यसको राइट एन्सर कसरी चाहिँ ए नम्बर हो। अब यहाँ हेर्न सक्नुहुन्छ सकारात्मक विभेद भनेको जस्तै लैङ्गिक समानताका लागि गर्ने अथवा यो महिला र पुरुषको लागि बराबर हैन सम्मान गर्ने चाहिँ यो चाहिँ के हो सकारात्मक विभेद हो। अर्को चाहिँ अगाडि बढ्छौँ। यहाँ भनेछ क्वेसन नम्बर 5 मा शिक्षक सेवा है अथवा शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने कार्य दिएको मध्ये कुन निकायले गर्दछ भनेर चाहिँ हामी हेर्छौँ। र अब यहाँ हेर्न सक्नुहुन्छ पहिला शिक्षा सेवाको बारेमा पढ्नु पर्यो र त्यसको शर्त सुविधा के हो हैन, अथवा त्यो शर्त सुविधालाई मन्त्रालयलाई सुझाव दिने कार्य यसमध्ये कुन निकायले गर्छ त भनेर चाहिँ हामीले यहाँबाट हेर्नुपर्ने हो। अब चारवटा अप्सनहरू हेर्न सक्नुहुन्छ है, शिक्षा सेवा आयोग भयो, राष्ट्रिय किताबखाना भयो, अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र भयो, अर्को चाहिँ शैक्षिक गुणस्तर परीक्षा केन्द्र भयो है त। सो यसको चाहिँ राइट एन्सर रहेको छ हाम्रो शिक्षा सेवा आयोग है त। सो एमा हामी टिक लगाउँछौँ। अर्को चाहिँ हाम्रो क्वेसन चाहिँ रहेको छ नेक्स्ट 6 नम्बर, जुन चाहिँ यहाँ भनेको छ शिक्षालाई त्रिमुखी प्रक्रियामा रूपमा स्वीकार गर्ने शिक्षाविद को हुन् भन्ने चाहिँ भनेछ।
अब हामीले के बुझ्नु पर्यो, यसको दुईवटा छ है, तपाईँले यसमा अलि ध्यानपूर्वक दिनुपर्ने हो। तीन तीनवटा अलग अलग चाहिँ शिक्षाविदहरूले व्याख्या गरेका छन्। जस्तै कि अब त्रिमुखी है, त्रिमुखी चाहिँ गर्ने मेन चाहिँ अब को हुन्, जोन डिबे हुन्। पहिला हामी जोन डिबे यसको राइट एन्सर हो। अर्को चाहिँ रहेको छ, अर्को चाहिँ जेई एडसम चाहिँ गरेको पनि यिनी पनि छन्, त्यही भएर यसको पनि हामी ए नम्बरको पनि ध्यान दिने, त्यो चाहिँ अलग अलग हो फेरि है त। यसरी चाहिँ हामीले यो बुझ्नुपर्ने हो। र अर्को चाहिँ क्वेसन नम्बर 7 मा जान्छौँ हामी। यहाँ भनिन्छ बोट बिरुवाहरूको है अथवा बोट बिरुवाको विकास गोडमेलाद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ। एकदमै राम्रो प्रश्न छ र यो भनाइ कसको हो, यो चाहिँ एकदमै जान्नुपर्ने हो है त। सो यसको चाहिँ अब राइट एन्सर रहेको छ, हामीले चाहिँ यहाँ हेर्न सक्छौँ जोन लक है। जोन लकले चाहिँ के भनेछन् भने बोट बिरुवाहरूको विकास गोडमेलद्वारा हुन्छ भने मानिसहरूको विकास शिक्षाद्वारा हुन्छ है। सो हामी चाहिँ यसको राइट एन्सर डीमा क्लिक गर्छौँ है त। यसरी चाहिँ अगाडि बढ्छौँ र यहाँ भनेको छ 8 नम्बरमा चार पासे भन्ने के बुझिन्छ। अब यो चाहिँ एकदम अति नै महत्त्वपूर्ण क्वेसन रहेको छ, जान्नुपर्ने हो। चार पासे भनेपछि अब यहाँ तपाईँहरू चारवटा थुप्रै होइन दिएको छ, हामीले यहाँबाट चाहिँ चुज गर्नुपर्ने हो। जस्तै एमा भनेको छ लेखा स्रोत होइन नेपाली र साहित्य, अर्को भनेको छ लेखा हिसाब नेपाली र साहित्य, अर्को सीमा लेखा औँठा नेपाली र साहित्य, अर्को चारमा भनेको छ लेखा श्रेष्ठता हिसाब र औँठा। यसरी चाहिँ हामीले यसको राइट एन्सर रहेको छ डी नम्बरमा, जुन चाहिँ लेखा श्रेष्ठता र हिसाब र औँठा। यसरी चाहिँ हामीले डीमा क्लिक गर्छौँ है त। ल यसै गरी क्वेसन नम्बर 9 मा हामी आउँछौँ र यहाँ भनेछ क्वेसनमा विद्यार्थीले आफ्नो अनुभवप्रति आफै प्रतिक्रिया र मूल्याङ्कन गरेर आफ्नो सिकाइमा सुधार गर्ने प्रक्रिया डट कुन हो। चारवटा अप्सनहरू हेर्न सक्नुहुन्छ र यसमध्ये चाहिँ कुन हो भनेर चाहिँ हामीले जान्नुपर्ने हो। र यहाँ हेर्न सक्नुहुन्छ राइट एन्सर यसको रहेको छ सो प्रतिबिम्ब चाहिँ यसमा हामी टिक लगाउँछौँ है त। यसरी चाहिँ अगाडि बढ्छौँ र यहाँ चाहिँ क्वेसन नम्बर हामी 10 मा आइपुगे र यहाँ भनेको छ कक्षा कोठामा प्रभावकारी रूपमा प्रयोग हुने आधारमा दिएका सिकाइका तत्त्वहरू उपयुक्त क्रम कुन हो भनेर भनेछ। कक्षा कोठामा होइन प्रभावकारी रूपमा प्रयोग हुने गरी यसमा चाहिँ कुन कुन तत्त्वहरू हुन् भनेर हामी जान्नुपर्ने हो। यहाँ चारवटा अप्सनहरू दिएको छ, तपाईँले हेर्नुहोला। अब यहाँ एमा भनेको छ उत्प्रेरणा, अभ्यास र प्रोन्बल। अब यसको राइट एन्सर त्यही नै हो ए नम्बर। सो हामी एमा टिक लगाउँछौँ है त। यसरी हामी अगाडि जान्छौँ र यहाँ क्वेसन नम्बर 11 मा भनेको छ तल दिएको कुन सिकाइ सिद्धान्त अनुसार सिकाइको उद्देश्यपूर्ण क्रियाकलाप होइन होइन। अब यहाँ हेर्न सक्नुहुन्छ कुन सिकाइ सिद्धान्त अनुसार सिकाइको अथवा उद्देश्यपूर्ण क्रियाकलाप होइन भनेर यहाँ भनेछ। अब तपाईँले एबिसिडी होइन यो चारैबाट पढ्नुभयो होला यसको बारेमा। सो यो चाहिँ उद्देश्यपूर्ण क्रियाकलाप होइन भनेर चाहिँ हामी क्वेसन नम्बर यहाँ अप्सनमा हेर्न सक्नुहुन्छ अन्तर्दृष्टि सिकाइ डीमा हामी टिक लगाउँछौँ है त। यसको राइट एन्सर हो। र अर्को चाहिँ हामी क्वेसन नम्बर 12 मा जान्छौँ र यहाँ भनेछ निश्चित भौगोलिक क्षेत्रभित्र बस्ने समान जीवनशैली भएका व्यक्तिहरूको समूह नै डट डट के हो भनेर यहाँ भनेछ। र मानव, मानिस, समाज र समुदाय भनेछ अथवा निश्चित भौगोलिक क्षेत्रभित्र बस्ने समान जीवनशैली के सबैको एक समान हुने भएका व्यक्तिहरूको समूह नै के हो त समुदाय हो भनेर हामी चाहिँ डीमा चाहिँ यसको क्लिक लगाउँछौँ है त। सो अर्को हामी अगाडि जान्छौँ र यहाँ भनेछ विद्यालयको विकासमा समुदायको कस्तो भूमिका रहेको हुन्छ भनेर यहाँ भन्छ। अब विद्यालयको विकासमा अथवा विद्यालयको विकास हुँदाखेरि समुदायको के के भूमिका छ त्यसमा, सो हामीले यसको चाहिँ जान्नुपर्ने हो र यसको चाहिँ अब पढ्नु होला, यसको माथिको सबै नै हो है। यसो डीमा ट्रिक लगाउँछौँ। अर्को अगाडि बढ्छौँ र यहाँ भन्छ तलका मध्ये कुन योजनाले सूक्ष्म सुधार केन्द्रित योजना भनिन्छ भनेर यहाँ भनेछ है त। सो यसको चाहिँ अब सबैका लागि शिक्षा कार्यक्रम, विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र सुधार कार्यक्रम अथवा भनेछ विद्यालय क्षेत्र विकास योजना, अर्को विद्यालय सुधार योजना। सो अब सूक्ष्म सुधार भनेपछि हामीले माइक्रो टिचिङ बुझ्ने र यो चाहिँ के हो त विद्यालय सुधार योजना हो, डीमा हामी टिक लगाउँछौँ है त। अर्को अगाडि बढ्छौँ, यहाँ 15 मा भनेछ विद्यालय सुधार योजना कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको हो भनेर यहाँ भनेको छ। अथवा विद्यालयलाई सुधार गर्ने योजनामा अथवा कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी कसको हो त, यो पक्कै चाहिँ जान्नु भएको छ। यसको चाहिँ मेन हो प्रधानाध्यापक, बीमा टिक लगाउँछ। अर्को अगाडि बढ्छौँ 16मा जुन चाहिँ यहाँ भनेको छ शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमता कुन मापदण्ड अन्तर्गत पर्दछ भनेर यहाँ भनेको छ है। सो जस्तै कि अब यहाँ बुझ्नु कुरा के हो भने शिक्षण योजना कि शिक्षण जुन चाहिँ टिचिङ गरिन्छ हो त्यो योजनामा निर्माण गर्ने सक्ने शिक्षकको कुन सक्षमतासँग अथवा कुन मापदण्ड अन्तर्गत पर्दछ भनेर हामी बुझ्नु पर्यो। त्यसको रियल एन्सर के हो? शिक्षण विधि सम्बन्धी ज्ञान हो नि त, कुन कुन विधिबाट शिक्षण गरिन्छ हो। सो बीमा हामी टिक लगाउँछौँ। अर्को चाहिँ अगाडि बढ्छ 17मा भनेको छ यहाँ प्रमाणीकरण तालिकाको पहिलो खण्ड 10 दिनको तालिम अवधि सिकेका विषयको डटडट गर्ने उद्देश्यका लागि तालिममा सहभागी शिक्षकले आफ्नै विद्यालयमा ती दिनको अभ्यासमा कार्य गरी प्रतिवेदन पेश गर्नुपर्दछ भनेर चाहिँ अब कुन चाहिँ हो भनेर हामी यसको बारेमा चाहिँ ठ्याक्क पढ्नुपर्ने हो। र यसको चाहिँ राइट एन्सर रहेको छ यहाँ ए नम्बरमा हेर्न सक्नुहुन्छ, प्रयोगात्मक अनुभव, सिप सुदृढीकरण र प्रतिबिम्बन गर्ने, यो चाहिँ ए नम्बरको राइट एन्सर हो है त। सो अगाडि बढ्छौँ र यो चाहिँ के रहेको छ भने शिक्षक विकास कार्यक्रमको मुख्य लक्ष्य कुन हो? अब यसको चाहिँ तपाईँले अप्सनहरू हेर्न सक्नुहुन्छ र यहाँ यसको राइट एन्सर रहेको छ मतलब विकास कार्यक्रम के। अब यसको चाहिँ डीमा हेर्न सक्नुहुन्छ कार्यरत जुन अहिले काम गरिरहेका शिक्षकहरू छन् हो त्यो कार्यरत शिक्षकहरूको निरन्तर पेसागत सक्षमता अभिवृद्धि गर्नु भनेर चाहिँ यसको मुख्य लक्ष्य रहेको छ। सो डीमा हामी टिक लगाउँछौँ। अर्को अगाडि बढ्छौँ 19 नम्बरमा तलका मध्ये कुन जिल्ला शैक्षिक तालिम केन्द्र छैन अथवा कुन जिल्लामा चाहिँ यो शैक्षिक तालिम केन्द्रै छैन भनेर चाहिँ हामी जान्नुपर्ने हो। जस्तै चितवनमा छ, काभ्रेमा छ, तनहुँमा छ, सो यहाँ डोटीमा छैन, सो डीमा हामी टिक लगाउँछौँ है त। सो अगाडि बढ्छौँ। यहाँ 20मा भनेछ क्वेसन नम्बर 20मा दिगो विकासका अथवा दिगो विकास लक्ष्यको चौथो बुँदा केसँग सम्बन्धित छ भनेर भनेछ। पहिला हामीले दिगो विकासको बारेमा त्यसको लक्ष्यहरू पढ्ने हो अथवा त्यो लक्ष्यहरू क्रमशः पढ्दै गयो भने त्यसको चौथो बुँदामा चौथो पोइन्टमा केसँग सम्बन्धित छ भनेर हामी जान्नु पर्यो। त्यो के हो त? क्वालिटी एजुकेसन है। सो सी को एन्सर यसको राइट रहेको छ जुन चाहिँ क्वालिटी एजुकेसन भनेको छ। सो सीमा हामी टिक लगाउँछौँ है त। यसरी गरी हामी क्वेसन नम्बर 21मा आउँछौँ र यहाँ भनेछ शिक्षाका लागि विषयवस्तुको तथ्य जान्नु मात्र नभई देशको समाधानका लागि नयाँ विज्ञान र प्राविधिकको आविष्कार तथा सृजनशीलताको विकास गराउने शिक्षा गुणस्तरीय शिक्षा हो। यो भनाइ कसको हो? अप्सनहरू तपाईँले राम्रैसँग हेर्नुपर्ने हो। र यसको चाहिँ के हो त? अब यो पक्कै चाहिँ एकदम सिम्पल रहेको छ। अब चाहिँ अब विज्ञानसँग रिलेटेड आयो भने आविष्कार गर्ने भयो भने त्यो चाहिँ अल्बर्ट आइन्स्टाइनको हो। सो बीमा हामी टिक लगाउँछौँ, यिनको भनाइ हुन् है त। यसरी चाहिँ अगाडि बढ्छौँ। यहाँ भनेछ तलका मध्ये कुन शैक्षिक लगानीको सूचक अन्तर्गत पर्दछ, कुन लगानी कुन शैक्षिक लगानीमा चाहिँ सूचक अन्तर्गत पर्दछ भनेर, जस्तै कक्षा शिक्षण, जिम्मेवारी पालन, सिकाइ उपलब्धि, अनुकूल शैक्षिक नीति अथवा शैक्षिक लगानी के त्यो विद्यालयमा एक वर्षको लागि जुन शैक्षिक लगानी गरिन्छ त्यो के हो त? अनुकूल शैक्षिक नीतिमा रहेको छ। सो डीमा हामी टिक लगाउँछौँ। यसरी चाहिँ अगाडि बढ्छौँ र यहाँ भनेछ गुणस्तरीय शिक्षाका लागि तय गरिएका 5वटा न्यूनतम सक्षमताको अवस्थामा हैन तलको कुन पर्दैन भनेर यहाँ भनेछ, अथवा त्यो क्वालिटी एजुकेसन भनेर त्यही गुणस्तरीय शिक्षा रहेको छ। यसरी बुझ्नुहोला। अब चाहिँ हामीले के बुझ्नुपर्ने हो भने यसको चाहिँ कक्षा कोठा, शिक्षा, खेल मैदान, शिक्षण सिकाइ, बुक कर्नल है। सो यसको चाहिँ के रहेको छैन त, कुन मेल खाँदैन भनेपछि यसमा चाहिँ खेल मैदान चाहिँ हुँदैन है, कक्षा कोठा हुन्छ, शिक्षक हुन्छ र शिक्षण सिकाइ बुक कर्नल हुन्छ। सो हामी सीमा टिक लगाउँछौँ, खेल मैदान चाहिँ हुँदैन है त। यसरी अगाडि बढ्छौँ। क्वेसन नम्बर 24मा यहाँ भनेछ एकीकृत पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म अनुसार विद्यार्थीको उपलब्धि स्तर सामान्य भन्नाले के बुझिन्छ भनेर यहाँ भनेको छ। अब तपाईँहरूले यसमा के बुझ्नुपर्ने हो भने यसको चाहिँ अब अप्सनहरू हेर्नुहोला र यसको राइट एन्सर रहेको छ बीको हेर्न सक्नुहुन्छ, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको है तर सुधारात्मक सिकाइ आवश्यक भएको। सो बीमा हामी टिक लगाउँछौँ। यसरी चाहिँ अगाडि बढ्छौँ। भिडियो अलि फास्ट भएकोले अलि तपाईँले पोज गर्दै हेर्नुहोला है त। सो यसरी हेर्नुहोला 25मा विक्रमसम्म 2078 सालको जनगणना अनुसार सबैभन्दा कम साक्षरता दर भएको जिल्ला कुन हो र यहाँ भनेको छ जस्तै रौतहट, महोत्तरी है, सर्लाही, हुम्ला। सो यसरी पढ्नुहोला र सबैभन्दा कम साक्षरता भएका जिल्ला चाहिँ के हो त रौतहट हो। सो एमा हामी टिक लगाउँछौँ है त। यसरी हामी अगाडि बढ्छौँ र यहाँ भनेको छ 26 नम्बरमा पाठ्य तथा कार्य पुस्तकमा अथवा पाठ्य पुस्तक होला यसमा है राखिएका क्रियाकलाप तथा रङको प्रयोगमा सन्दर्भमा हरियो रङको अर्थ के हुन्छ, त्यसमा हरियो रङको अर्थ के जनाउँछ भनेर हामी बुझ्नुपर्छ है त। यसमा चाहिँ के हो त, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले अप्सनहरू पढ्नु होला। र यसमा सीको विद्यार्थीले आफै समूहमा गर्ने, यो चाहिँ हरियो रङको चाहिँ के हो त अर्थ हो भनेर चाहिँ हामी यहाँ चाहिँ सीमा टिक लगाउँछौँ है त। अर्को चाहिँ अगाडि बढ्छौँ। यो कति पटक चाहिँ क्वेसनहरू सोधेको छ यताउताबाट है, 78 49 80 81बाट। सो यसरी तपाईँले योबाट पढ्नुहोला, यदि धेरै महत्त्वपूर्ण रहेको छ। 27मा भनेछ नेताले आफ्नो कार्य है मातहतका व्यक्तिहरूलाई विश्वासमा लिएर उनीहरूको विचार हैन, त्यसपछि परामर्श हो यो विमर्श भनेछ, र छलफल गरेर उनीहरूको उचित विचार र भावनाको कदर गरेर कार्य सम्पादन गर्दछ भने त्यस्तो नेतृत्वलाई के भनिन्छ भनेर भनेछ। अब त्यसले आफ्नो मतदानको लागि गर्छ त भनेपछि यो प्रजातान्त्रिक नेतृत्व भनिन्छ, सहभागितामूलक भनिन्छ, ए र बी दुवै भनिन्छ भने स्वतन्त्रता नेतृत्व भनिन्छ। यसको चाहिँ प्रजातान्त्रिक र सहभागितामूलक दुवै हो। सो सीमा हामी ए र बी दुवै हो भनेर टिक लगाउँछौँ है त। यसरी अगाडि बढ्छौँ। र अर्को चाहिँ क्वेसन नम्बर 28मा हाम्रो रहेको छ, असल अभिलेखमा कस्तो गुण हुन्छ? विशेष र अवधि अधिक हुन्छ, भरपर्दो विश्वसनीय हुन्छ, समय र सान्दर्भिक सूचनामूलक हुन्छ। सो यसको डी को हुन्छ राइट एन्सर, माथिको सबै। अर्को अगाडि बढ्छौँ 29 नम्बरमा, विपदको घटना साथ तत्कालै गर्ने खोज उद्धार एवं राहतसँग सम्बन्धित कार्यलाई के भनिन्छ? अब यहाँ हेर्नुहोस् त एकछिन, तपाईँलाई यस्तो क्वेसन दुईचोटि चाहिँ घुमाउँछ, के हो भने यहाँ चाहिँ ठ्याक्क अर्कै चाहिँ घुमाएछ। विपदको घटना, जब विपद घट्छ हो त्यो घटनामा घटना साथ तुरन्तै तत्कालै गर्ने खोज, अब त्यसको बारेमा यो कसरी घटेको होला हैन, कसरी उद्धार हुन्छ भनेर त्यसको उद्धारको लागि यो राहतका लागि हैन सम्बन्धित जुन कार्य गरिन्छ त्यसलाई के भनिन्छ पहिला हामीले बुझ्नुपर्ने है। र अर्को चाहिँ यसको चाहिँ राइट एन्सर ए नै हो, विपदको प्रति कार्य गरिन्छ नि त त्यसको लागि विपदको प्रति कार्य कसरी भएको होला। अर्को चाहिँ के हुन्छ भने विपद घटना साथ भन्छ तत्कालै है चाहिँ उठ्न सक्ने भनेछ, यहाँ उठ्न सक्ने घटनाघाट उठ्नै सक्ने भनेपछि त्यो चाहिँ कार्यलाई के भनिन्छ भनेपछि त्यो के हो, विपद उद्धानशीलता डी नम्बरको हुन्छ है। यसरी चाहिँ झुक्क्याएर आउँछ, यसरी ध्यान दिनुहोला। अर्को चाहिँ क्वेसन नम्बर 30मा हामी आइपुग्छौँ र यहाँ भनेछ विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिक द्वन्द्वको कारणमा दिएका कुन पर्दछ? विद्यालयमा जुन उत्पन्न हुन्छन् अन्तर्व्यक्तिक, अन्तर्व्यक्तिक भने बुझ्नु भएको छ नि हो, आत्मबल अथवा आत्मबल बल सहानुभूति त्यो चाहिँ व्यक्ति जुन हुन्छ वैयक्तिक र अन्तर्वैयक्तिक हो, त्यसबाट जुन चाहिँ के को विद्यालयमा उत्पन्न हुन्छ द्वन्द्वको कारण के होला भनेर भनेपछि अब के हुन्छ, विश्वासको कमी, पुरस्कारको पद्धति, स्रोत साधनको लागि प्रतिस्पर्धा, सङ्गठनात्मक वातावरण। सो यसको चाहिँ राइट एन्सर के रहेको छ, विश्वासको कमी हो। विद्यालयमा जब कुनै पनि शिक्षकको अथवा कुनै पनि विद्यार्थीको विश्वासको कमी आउँछ त्यसपछि के हुन्छ, विद्यालयमा उत्पन्न हुने अन्तर्वैयक्तिकको द्वन्द्व कारणमा पर्छ भनेपछि हामी एमा टिक लगाउँछौँ है त। यसरी चाहिँ क्वेसन नम्बर 31 मा आइपुग्छौँ र यहाँ भनेछ विषयवस्तुको लम्बे सामान्य ख्याल गरी शिक्षण गर्नु कुन शैक्षणिक सङ्गठन बढी उपयोगी हुन्छ। अब यहाँ हेर्नुहोस् त, अलि तपाईँहरूले धेरैजना मिस्टेक गर्नुहुन्छ यसमा। यहाँ भन्छ विषयवस्तु के विषयवस्तुको लम्बे सम्मान ख्याल गरी शिक्षण गराउनु कुन शैक्षणिक सङ्गठनमा बढी उपयोगी हुन्छ। अथवा तपाईँले जब कुनै पनि शिक्षण गर्दाखेरि कुनै पनि विषयको त्यो लम्बे हैन सानोदेखि लम्बे समय ख्याल गरी तपाईँले गर्नुहुन्छ भने सबै कुरा ख्याल गर्नु, त्यसको चाहिँ के हुन्छ भने वर्ग शिक्षण हुन्न, बहुवर्ग शिक्षण हुन्न, अर्को मिश्रित शिक्षण हुन्न। यसको चाहिँ राइट एन्सर हो विषय शिक्षण। जब तपाईँले विषय शिक्षण गर्नुहुन्छ त्यो लम्बे हो, समय ख्याल गर्नुपर्छ र त्यो चाहिँ शिक्षण गर्नुपर्छ भनेपछि सीमा हामी टिक लगाउँछौँ। अर्को चाहिँ 31मा अब 32मा पुग्छौँ हामी र यहाँ भन्छ कक्षा कोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीहरूको निर्धारण गर्न कार्य कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ भनेपछि यहाँ हेर्नुहोला, जस्तै कक्षा कोठामा जब व्यवस्थापन अन्तर्गत विद्यार्थीहरूको निर्धारण गर्ने कार्य कक्षा कोठाको व्यवस्थापन कुन पक्ष अन्तर्गत पर्दछ, अप्सनहरू यहाँ हेर्नुहोला। र यसमा चाहिँ के रहेको छ भने सामाजिक समूह हुन्छ त्यो हैन, त्यो सामाजिक समूह नै हो। सो हामी चाहिँ सीमा टिक लगाउँछौँ। अर्को अगाडि बढ्छौँ र यहाँ भन्छ 33मा कक्षा कोठा व्यवस्थापन अन्तर्गत गर्ने क्रियाकलापहरू निर्धारण गर्ने कार्य कक्षा कोठाको व्यवस्थापनको कुन पक्ष अन्तर्गत पर्दछ? अब यो अलि त्यस्तै छ, 32 र 33 को त्यस्तै अलिअलि मिल्दोजुल्दो छ। यसमा के बुझ्नुपर्ने हो, जुन कक्षा कोठा व्यवस्थापन हुन्छ हो त्यसमा चाहिँ गर्ने क्रियाकलापहरू हैन, जब क्रियाकलापहरू टिचरले गराउनुहुन्छ सो निर्धारण गर्ने कार्य जुन कक्षा कोठाको व्यवस्थापन केसँग रिलेटेड छ, पहिला प्लान गर्नु पर्यो नि, योजना गर्नु पर्यो, अनि बल्ल कक्षा कोठाको व्यवस्थापन गरिसकेपछि क्रियाकलाप गर्नु पर्यो, निर्धारण गर्नु पर्यो। सो यसको राइट एन्सर ए नै हो है त, योजना। सो अर्को चाहिँ 34मा हामी आइपुग्छौँ। यहाँ भन्छ विविध खालका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गराउन दिएका मध्ये कुन कार्यक्रमसँग सञ्चालित छन् भनेको छ अथवा छ है। विविध खालका बालबालिकाहरू हुन्छन्, शिक्षामा पहुँच हुन्छन् सुनिश्चित गराउनको लागि अब कुन होला त? जस्तै विभिन्न खालका विद्यार्थीहरू बालबालिकाहरू जब हुन्छन् है त्यसमा चाहिँ के हुन्छ भने उनीहरूको शिक्षामा पहुँच गराउनु पर्यो र कुन कार्यक्रम सञ्चालित छन् त के हुन पर्यो, छात्रवृत्ति चाहिँ हुनु पर्यो नि त। सो यसको चाहिँ राइट एन्सर रहेको छ सी नै, छात्रवृत्ति है त। अर्को चाहिँ क्वेसन नम्बर 35मा हामी आइपुग्छौँ र यहाँ भनिन्छ मानव क्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो अथवा मानव क्रियात्मकले मानवले आफै कार्य गर्छ र त्यसमा चाहिँ के हुन्छ अप्सनहरू हेर्न सक्नुहुन्छ। मानवले आफै है क्रिया गर्छ भने त्यो क्षेत्रको आधारभूत भनेपछि प्रत्यक्षीकरण हो भनेर हामी बीमा टिक लगाउँछौँ। अर्को चाहिँ आइपुग्छौँ क्वेसन नम्बर 36मा र यहाँ भन्छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा कम्तीमा कति दिन पाठ पठन हुने व्यवस्था गरिएको छ? एकदम चाहिँ सिम्पल क्वेसन रहेको छ, धेरैजना मिलाउनुहुन्छ। पहिला हामीले के बुझ्नु पर्यो, यसैद्वारा दुईटा क्वेसन सोध्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक शैक्षिक सत्रमा हैन कम्तीमा कति दिन विद्यालय खुल्ने व्यवस्था छ सोध्छ र कति दिन पाठ पाठन हुने व्यवस्था छ सोध्छ। अब यहाँ पाठ पाठन सोध्यो भने यसमा हुन्छ 205 दिन है त। यदि विद्यालय कति दिन खुल्ने भने आइसकेपछि 220 दिन। यसरी तपाईले ध्यान दिनुपर्ने हो। अर्को हामी क्वेसन जान्छौँ क्वेसन नम्बर 37मा। यहाँ भन्छ सिद्धान्तबाट है अभ्यास वा अवधारणातर्फ अग्रास विधि कुन हो अथवा सिद्धान्तबाट भएपछि सूत्रबाट के बुझ्नुपर्ने है त हो। त्यो सूत्रबाट अथवा सिद्धान्तबाट अभ्यास वा अवधारणातर्फ अग्रास विधि कुन हो भनेपछि यसमा चाहिँ यसको राइट एन्सर कुन हो भने यहाँ पनि अप्सनहरू हेर्नु होला। यसको निगमन हो नि त, बीमा हामी टिक लगाउँछौँ। अथवा उदाहरणबाट विद्यार्थीहरूको उदाहरणबाट यति गयो भने त्यो अगमन विधि हो, अथवा विद्यार्थीबाट सूत्र सिकाउनुहुन्छ सूत्रबाट त्यसले होइन गर्छ भने त्यो निगमन विधि हो। यसरी तपाईँले बुझ्नुहोला, सिद्धान्त भनेको सूत्रै हो है त। यसरी अगाडि बढ्छौँ क्वेसन नम्बर 38मा। यहाँ भनेछ विद्यार्थीको सृजनशीलता र मौलिकता जाँच्न कस्तो प्रश्न बढी उपयोगी हुन्छ भनेपछि यहाँ हुन्छ जस्तै के हुन्छ भने कन्फ्युज नहुनुहोला, विद्यार्थीको जुन सृजनशीलता छ अथवा मौलिकता, यहाँ बुझ्नुहोला मौलिकता भनेको त्यही हो, कति उसको जानेको छ होइन, त्यो जाँच्नको लागि कुन प्रश्न सोद्धा धेरै उपयोगी हुन्छ, बहुवैकल्पिक, निगमन विधि, प्रश्नोत्तर विधि, प्रदर्शन विधि। सो यसको राइट एन्सर रहेको छ प्रश्नोत्तर। प्रश्नोत्तर विधि सोधिसकेपछि उसको मौलिक कति छ, कति जानेको छ, के यसको विषयवस्तु जानेको छ भने त्यसरी हामीले यसमा चाहिँ थाहा पाउन सकिन्छ। त्यो यसको राइट एन्सर रहेको छ सी नम्बर प्रश्नोत्तर विधि है। यसरी चाहिँ अगाडि बढ्छौँ। जुन चाहिँ यहाँ भन्छ 39मा अथवा होइन 39मा परीक्षा र मूल्याङ्कनमा पर्ने फरक तलको कुन पर्दैन भनेपछि अब परीक्षा भयो, मूल्याङ्कनमा पर्ने फरक तलको कुन पर्दैन हैन, एबिसिडीहरू अप्सनहरू हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ यसको राइट एन्सर के हो भने परीक्षा विश्वसनीय हुन्छ भने मूल्याङ्कन विश्वसनीय हुँदैन हैन, यही पर्दैन, किनकि परीक्षा विश्वसनीय हुन्छ भने मूल्याङ्कन गरेको त्यो पनि त विश्वसनीय हुन्छ, त्यो यहाँ भने चाहिँ हुँदैन। सो यसको चाहिँ यही हुन्छ है त, बी नम्बर। अर्को अगाडि बढ्छौँ क्वेसन नम्बर 40मा। यहाँ भनेछ आधारभूत अनुसन्धानको उद्देश्य कुन होइन। जुन आधारभूत अनुसन्धान गरिन्छ अथवा आधारभूत अनुसन्धान भनेको के हो भनेर यसको हामीले जान्नुपर्ने हो। जस्तै कुनै विज्ञ हैन, कुनै चाहिँ शिक्षाद्वारा हो, उसले चाहिँ कुनै पनि विषयवस्तुले यदि उसले बनाइदिएछ हैन, हो, त्यसले मतलब के गरिदिएछ भने परीक्षण गरिदिएछ हो, त्यसैबाट हामीले पनि लागू गरिन्छ भने त्यसैले आधारभूत अनुसन्धान भनिन्छ है त। यसको चाहिँ के हुन्छ भने कुन पर्दैन भनेपछि यसमा हामीले हेर्नुहोला अभ्यासमा है सुधार पर्दैन भनेपछि हामीले यसको 40 को चाहिँ ए नम्बर हो, अभ्यासमा सुधार। हेर्नु त नियमको निर्माण, नियम भनेपछि जो हो विज्ञले बनाइदिन्छ त्यो त हामीले पनि त प्रयोग गर्नुपर्ने हो नि त। अनि अर्को भन्छ ज्ञानको विकास, जुन विज्ञले ज्ञानको विकास गरिदिएछ हामीले पनि उपयोग गर्नुपर्ने हो। डीमा भनेछ अनुभवजन्य तथ्यको प्राप्ति एवं उपयोग हो, जुन आफ्नो अनुभवजन्यबाट उसले तथ्याङ्क प्राप्ति गरिदिएछ त्यो पनि हामीले उपयोग गर्नुपर्ने हो। सो तीनबाट पर्छ भने अभ्यासमा सुधार चाहिँ पर्दैन। सो यसको राइट एन्सर के हो भने ए नम्बर हो है त। यसरी चाहिँ अब हामी क्वेसन नम्बर 41 मा आइपुगे र यहाँ भनेछ भरपर्दो सूचनाका आधारमा है गर्ने व्यवस्थित अध्ययनलाई डट डट भनिन्छ। के हो त? तपाईँले कन्फ्युज नहुनु होला। कार्यमूलक अनुसन्धान, मामला अनुसन्धान, अनुसन्धान प्रतिबिम्ब। हेर्नु त भरपर्दो सूचनाका आधारमा गर्ने व्यवस्थित अध्ययनलाई धेरै हैन भरपर्दो एकदम सूचना त छ, तर त्यसमा व्यवस्थित अध्ययन गर्नेलाई के भनिन्छ? अनुसन्धान भनिन्छ है। र अर्को यहाँ कार्यमूलक अनुसन्धान छुट्टै हो। कार्यमूलक अनुसन्धान भनेको के हो? व्यक्तिमा, सहकार्यमा, विद्यालयमा हैन के गर्ने? अनुसन्धान गर्ने, समस्याको समाधान गर्ने, त्यो चाहिँ कार्यमूलक हो अनुसन्धान। अर्को चाहिँ यो अनुसन्धान मात्रै चाहिँ के हो त? सीको हो है त। अर्को चाहिँ हामी अगाडि पुग्छौँ क्वेसन नम्बर 42 मा र यहाँ भनेछ कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भनेपछि कार्यमूलक मैले भर्खरैमा यसको व्याख्या गरेँ। कार्यमूलक अनुसन्धान हैन यसको विशेषता कुन होइन भनेपछि अब तपाईँले यहाँ 42 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ के हुन्छ? सामाजिक अभ्यासमा आधारित, प्रतिबन्ध हैन र पेसाकर्मीबाट निर्धारित। अब यसको चाहिँ के हो? कार्यमूलक त तत्काल समस्या समाधान गर्नु हो नि त। अब यहाँ दीर्घकालीन उपयोगमा आधारित भनेछ, दीर्घकालीन भनेको धेरै समयसम्म गर्ने, टिक्ने, सो यो चाहिँ होइन है त। एमा हामी टिक लगाउँछौँ। अर्को चाहिँ क्वेसन नम्बर 43 मा आइपुग्छौँ र यहाँ भनेछ तथ्याङ्कलाई प्रतिशतका आधारमा प्रस्तुत गर्न तालिका मध्ये कुन बढी उपयोगी हुन्छ? हेर्नु होला है, बढी सजिलो छ। के भनेछ एमा वृक्षचित्र, स्तम्भचित्र, रेखाचित्र, वृत्तचित्र है। अथवा यहाँ भन्छ तथ्याङ्कका प्रतिशतका आधारमा प्रस्तुत गर्ने तालिकामध्ये कुन बढी उपयोगी हुन्छ। प्रतिशत कुनमा धेरै प्रतिशत हुन्छ? तथ्याङ्कमा केमा गरिन्छ? वृत्तचित्रमा गरिन्छ नि त। सो डीमा चाहिँ टिक लगाउँछौँ। अर्को चाहिँ क्वेसन नम्बर 44 मा आइपुगे। यहाँ भनेछ नेपालको पहिलो साइबर क्याफे कुन हो? यो एकदम महत्त्वपूर्ण छ। Annapurna cyber cafe, golden cyber cafe, Nepal cyber cafe, Sagarmatha cyber cafe. अब यसरी चाहिँ के हो? यसको राइट एन्सर रहेको सगरमाथा साइबर क्याफे हो। सो डीमा टिक लगाउँछौँ है त। यो चाहिँ 80 मा पनि सोधेको थियो, हेर्नु होला अनि ध्यानपूर्वक, धेरै सिम्पल छ। अर्को चाहिँ क्वेसन नम्बर 45 मा आइपुगे। भन्छ यहाँ कम्प्युटर प्रणालीले भित्र र बाहिर आँखाले देख्न र छुन सक्ने सम्पूर्ण सामानलाई के भनिन्छ? एकदम सजिलो छ, हार्डवेयर, सफ्टवेयर हैन, पोइन्टिङ आइकन, प्रोग्राम। सो यसको चाहिँ के हो त? भित्र र बाहिर आँखाले छुन र देख्न सक्ने भनेपछि त्यो चाहिँ के हो त? हार्डवेयर हो। सो यसरी हामी एमा टिक लगाउँछौँ। अर्को चाहिँ क्वेसन नम्बर 46 मा आइपुग्यौँ, एकदम सिम्पल छ, हेर्नु होला है। Which of the following activities does not come under cyber crime है, कुन चाहिँ यहाँका क्रियाकलाप गर्दाखेरि यो चाहिँ साइबर क्राइममा पर्दैन भनेर चाहिँ हामी बुझ्ने हो। र यसमा अप्सनहरू चारवटा दिएछ। यहाँ भनेछ एमा viewing others Facebook profile without their consent, बीमा भनेछ सेन्डिङ थ्रेटिङ इमेल, सीमा भन्छ स्टिलिङ पर्सनल इन्फर्मेसन, डीमा भन्छ सेन्डिङ हैन फ्राउडेन्ट इमेल मेसेज। अब यहाँ हेर्नुहोस् त, यहाँ बीमा भनेछ कसैले इमेलमा हैन के भने थ्रेटिङ हैन त्यो चाहिँ इमेल सेन्डिङ गर्यो भने त्यो त साइबर क्राइम हो नि त। त्यसरी जसलाई पनि त हामीले इमेल गर्न पाइन्न हैन, थ्रेटिङ गरेर पाइन्न। सीमा भने चाहिँ स्टिलिङ पर्सनल कसैको हैन चाहिँ पर्सनल डकुमेन्ट पर्सनल इन्फर्मेसन चोर्यो भने त्यो पनि चाहिँ साइबर क्राइम भयो। डीमा सेन्डिङ फ्राउडेड इमेल पठायो भने त्यो पनि साइबर क्राइम भयो। यहाँ भनेछ एमा भ्युइङ अदर्स फेसबुक प्रोफाइल, यदि कसैको तपाईँले प्रोफाइल मात्रै चेक गर्नुभयो भने बिना उसको अनुमतिमा त त्यो चाहिँ क्राइम होइन नि त, साइबर क्राइम होइन। सो यही चाहिँ पर्दैन। सो एमा हामी टिक लगाउँछौँ। अर्को चाहिँ क्वेसन नम्बर 47 मा आइपुग्छौँ र यहाँ भनेको छ तल्का मध्ये कुन हैन भिन्न 3, 3 और 4 भन्दा ठुलो र 5 और 6 भन्दा सानो छ। एकदम सिम्पल छ। भने यहाँ पछि 3 भन्दा ठुलो है त, 3 और 4 भन्दा ठुलो तर 5 र 6 भन्दा हैन सानो हुनेछ। यसको यहाँ हेर्नुहोस् त 1 र 2 पर्दैन, 2 र 3 पर्दैन, 4 9 र 10 पर्दैन, 4 र 5 यही चाहिँ हो। अब हेर्नु त 3 र 4 भनेपछि 3 भन्दा 4 पर्यो नि, हो यो पर्यो। अर्को 5 र 6 भन्ले 5 भन्दा यो 6 पर्यो नि त, सो योभन्दा सानो पर्यो, सो डी को एन्सर यो हो। अर्को चाहिँ क्वेसन नम्बर 48 मा आइपुग्छौँ। यहाँ भन्छ तलका शब्द समूहबाट नमिल्दो शब्द छुट्याउनुहोस्। यो पनि एकदम सिम्पल छ। थर्मोमिटर भनेछ, किलोमिटर भनेछ, बायोमिटर भनेछ, ल्याक्टोमिटर भनेछ है त। सो यसको चाहिँ यो अलग हो, यो थर्मोमिटर भनेको अलग हो, बायोमिटर भनेको यो पनि अलग हो, भने ल्याक्टोमिटर भनेको यो पनि अलग हो। अब यसमा भनेछ किलोमिटर, यो चाहिँ एकदमै अलग हो, सो यो चाहिँ किलोमिटर हुँदैन है। सो बीमा हामी टिक लगाउँछौँ। अर्को चाहिँ क्वेसन नम्बर हामी चाहिँ 49 मा आइपुगे। यहाँ कम्प्लिट सिरिज भनेछ, यहाँ एकदम सजिलो छ। हेर्नुहोस् त 2 3 5 3 4 7 4 5 भनेछ र वाट भनेछ, कुन होला त? 7 8 9 10। अब हेर्नु कसरी मिलाएको छ, 2 3 गरेर जोड्यो भने कति हुन्छ? 5 हो होइन, 2 3 5 यहाँ छ, र 4 3 जोड्यो भने 7 भयो, र 4 5 जोड्यो भने 5 4 9 भयो। सो सीको यहाँ 9 छ नि त, हो, सो सीको 9 हुन्छ। अर्को चाहिँ हामी पुग्यौँ क्वेसन नम्बर लास्ट, जुन चाहिँ 50 रहेको छ है। एकदमै यो सिम्पल छ, हेर्नु होला। एउटा पत्रिकाको जम्मा पेज योगफल 55 छ भने उक्त पत्रिकामा कति पेज हुन्छ? हेर्नु है ध्यानपूर्वक। मानिलिउँ एउटा पत्रिकामा जम्मा योगफल, योग भनेको बुझ्नु भएको छ नि, योगफल हो, त्यो 55 छ भने उक्त पत्रिकामा कति पेज होला भनेपछि यहाँ कसरी बुझ्नु पर्यो त 10 हुन्छ। सो यसको चाहिँ अर्कोमा चाहिँ 10 नै हो। यसरी हामीले चाहिँ यो धेरै इम्पोर्टेन्ट क्वेसनहरू रहेको छ। तपाईँले प्रत्येक क्वेसनहरू राम्रो हैन भिडियोलाई पोज गर्दै हेर्नुभयो भने धेरै चाहिँ 79 80 81 मा सोधेको क्वेसनहरू हो र एकदम सिम्पल पनि रहेको छ। ध्यानपूर्वक यसलाई हेर्नुहोला र यसैको साथमा तपाईँले कमेन्ट लाइक गरिदिनु होला र यसैको साथमा हामी फेरि अघि चाहिँ आगामी दिनमा चाहिँ यसरी भिडियो लिएर आउनेछौँ छिटै। त्यसैको लागि सबैलाई धन्यवाद र सबैको शुभ होस् भन्ने कामना गर्दछु। जय नेपाल।